नमस्कार दर्शक श्रोताहरू, आज म यस्तो एउटा मन्दिर काली माताको मन्दिरको अगाडि आएको छु, जुन चाहिँ तपाईहरुको लागि एउटा नौलो हुन जान्छ। किनभने यो सलकपुरको मेन चोकबाट दक्षिणतर्फ रहेको त्यही 400 मिटर लगभगमा यो मन्दिर बन्दैछ र जुन मन्दिर एउटा ऐतिहासिक मन्दिरको रूपमा देख्न सकिन्छ। यो मन्दिरमा तपाईले देख्न सक्नुहुन्छ जुन काठमाडौँको पशुपतिमा प्रयोग भएका जुन कालीगरीहरू यहाँ देख्न सकिन्छन्। किनकि यस मन्दिरमा तपाईले देख्न सक्नुहुन्छ यस्तो तरिकाले मन्दिरको यस मन्दिरमा जुन राखिएको बाहिरको गेटको छेउमा गणेशको मूर्ति स्थापना गरिएको छ। त्यसै गरी यो कालीगढीको नमुना पनि हो, किनकि जहाँ हनुमान ढोकामा यही तरिकाले कालीगढी गरिएको छ, त्यस्तै तरिकाले यहाँ पनि कालीगढी गरेर गेट तयार गरिएको छ भने भित्रको यो भुल्के देवी काली माताको मन्दिरतर्फ म लाँदैछु तपाईँलाई। र यो स्थान अति नै धार्मिक स्थलको रूपमा विकास हुँदै गएको देख्न सकिन्छ र यसमा जुन हिटीहरू तयार गरिएको छ र यी पनि तपाईको अति नै उत्तम तरिकाले गरिएको छ। र पहिले यो मन्दिरको त्यति महत्त्व थिएन, तर आज गएर यो महाकाली मन्दिर यसरी निर्माणाधीन अवस्थामा रहेको छ र यो मन्दिरको चाहिँ सुन्दर हरैचा नगरपालिकाद्वारा महाकाली मन्दिर प्रवेशद्वार निर्माण कार्य यसरी 8 नम्बरले गर्दैछ भने सुन्दर हरैचा 8 मोरङको र महाकाली मन्दिर प्रवेशद्वार निर्माण उपभोक्ता समिति सुन्दर हरैचा 8 मोरङले यो काम गरेको छ। यसरी योजना हुँदैछ भने अध्यक्षमा नरेन्द्र प्रसाद उप्रेती, त्यस्तै सचिवमा कृष्ण प्रसाद परसाई र कोषाध्यक्षमा मन्जु राउत रहनुभएको छ भने सदस्यमा रामबहादुर कार्की, मोहन भुजेल, सुश्री मेनुका अधिकारी र देवी बहादुर बस्नेत, नारायण प्रसाद भण्डारी र मेनुका श्रेष्ठ रहनुभएको छ। त्यसै गरी मन्दिरको द्वारबाट, यो चाहिँ पुरानो मन्दिर हो, यो द्वारको भित्रपट्टि महाकाली मन्दिर र यो पुरानो मन्दिर यस्तो थियो र यो मन्दिरलाई फेरि अहिले चाहिँ आधुनिक तरिकाले यो पुरानो मन्दिर हो, यो मन्दिरको लागि यस्तो मन्दिर थियो र यो मन्दिरलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी यसको नाम चाहिँ अजुनारायणेश्वर मन्दिर भनेर राखिएको थियो र यसमा पहिला उहाँ चाहिँ एउटा जग्गादाताको रूपमा हुनुहुन्थ्यो देवी प्रसाद उप्रेती र उहाँहरूले यसलाई चाहिँ सहयोग गर्दै आउनुभएको थियो र आज यसलाई एउटा नयाँ मूर्त रूप दिनुभएको छ। त्यसै गरेर मन्दिरको भित्रपट्टि यसरी निर्माणाधीन कार्य भइरहेको छ भने त्यसै गरेर तपाईले देख्न सक्नुहुन्छ यसरी परेवाको खोर, विशाल परेवाको खोरहरू तयार गरिएको छ जुन मन्दिरमा। र यसरी यो मन्दिर आफैमा सभ्य र भव्य। त्यस्तै सलकपुरबाट दक्षिणपट्टि जाँदाखेरि तपाईले देख्न सक्नुहुन्छ यो नयाँ मन्दिर यसरी बनेको छ र यसरी नयाँ घण्टाहरू पनि यहाँ लगाइएको छ र यो मन्दिरको जुन कालीगरी छ, जुन कालीगरी चाहिँ तपाईको यो हनुमान ढोकाको तरिकाले पौराणिक तरिकाले नै यहाँ इँटाहरू लगाइएको छ र यसरी निर्माणाधीन कार्यहरू चाहिँ धमाधम भइरहेको छ र विशाल पिपलका रुखहरू छन् भने यसरी मन्दिरको मेन प्रवेशद्वार यसरी सजाइएको छ र जहाँ यसरी अगाडिपट्टि मन्दिरका मूर्तिहरू राखिएका छन् लहरे र यसरी सभ्य र भव्य त्यस्तै पिपलका गाछीहरू छन् अगाडिपट्टि पिपलका रुखहरूले त्यस्तै यसमा शीतलता छरेको छ भने मन्दिरको पूर्वपट्टि पनि यसरी निर्माण कार्य भइरहेको छ र बिचमा यसरी विवाह मण्डपको लागि पनि तयार गरिँदैछ भने यसको वरिपरि यसरी होमादि स्थान बनाइएको छ। त्यस्तै गरेर यसरी मौलो जुन यहाँनिर चाहिँ तपाईँको मौलो पूजा पनि गरिन्छ र यसरी मौलोको स्थान छ भने वरिपरि यसरी तालको रूपमा जुन भुल्के ताल जस्तै यसमा ताल पनि रहेको छ र भविष्यमा यसलाई संरक्षण गरेर लाने हो भने यो एउटा अति नै सुन्दर ठाउँ बन्नेछ र यसको संरक्षण हाल गरिरहने काम चाहिँ नगरपालिकाले गर्दैछ सुन्दर हरैचाले 8 नम्बरले। र यो एउटा पर्यटकीय स्थलको रूपमा पनि विकास हुन सक्छ, किनकि यहाँ थुप्रै पूर्वाधारहरू तयार गर्न बाँकी छ र यस तालबाट डुङ्गाहरू चलाउने हो भने लामो दूरीका डुङ्गाहरू यसलाई सफाइ गरेर यो जुन जलकुम्भी छ यसलाई सफाइ गरियो भने यहाँबाट डुङ्गा चलाउँदै चलाउँदै यसरी माथि जुन सशस्त्र क्याम्प छ त्यसको तल्लोपट्टिसम्म पुर्याउन सकिन्छ। र यसलाई एउटा पर्यटकीय हिसाबले हेर्दा भोलिको एउटा भविष्य, सुन्दर भविष्यको लागि यो मन्दिर यहाँको अनुकरणीय र एउटा यो क्षेत्रको एउटा शान्त र गौरवको थलो बन्न सक्छ भन्न पनि सकिन्छ। र यसरी यो मन्दिरलाई हेर्ने अनेकौँ छन्, काँटाहरू छन्। आर्थिक हिसाबले अहिले धेरै अभावहरू भए तापनि भोलिका दिनमा यो मन्दिरले राम्रो एउटा यो क्षेत्रलाई समेटेर राम्रो एउटा पर्यटकीय गन्तव्य र धार्मिक स्थलको रूपमा पनि अगाडि बढ्न सक्छ। र यसलाई संरक्षण गर्ने कार्य धमाधम भएकोमा साह्रै खुसी लागेको छ। र आगामी दिनमा यसको दुईवटा गेट रहेको छ भने यो उत्तरपट्टिको गेट यो हो र त्यस्तै अब यो तपाईँले देख्न सक्नुहुन्छ यो मन्दिरको पूर्वपट्टिबाट यसरी जुन रहेको यो ताल जस्तै यो जङ्गलले छोएको छ र यो जङ्गल अति नै राम्रो सभ्य तरिकाले यसलाई संरक्षण गर्दै जाने हो भने यहाँनिर प्रचुर मात्रामा पर्यटकहरू आउन सक्छन्, किनकि यो एउटा हाइवेबाट नजिकै पूर्व पश्चिम महेन्द्र हाइवेको नजिकै रहेको छ भने यसमा थुप्रै थुप्रै सम्भावनाहरू पनि बोकेको यो क्षेत्रलाई देख्न सकिन्छ। र यसको छेउमा रहेको ताल आफैमा सभ्य र भव्य छ भने जुन प्रकृतिसँग भिज्न अति नै रमणीय स्थल र शान्त वातावरण पनि देख्न सकिन्छ। र यसरी फुलबारीहरूले पनि आफ्नो प्रकृतिलाई रम्ने मौका पाएको छ। त्यस्तै यो ताल यसकै छेउमा रहेको ताल हो, जुन तालमा डुङ्गा पनि चलाउने तयारी गरिएको छ र हाल चाहिँ यहाँको पानी खेती सिँचाइको लागि लगिएकोले गर्दा यो ताल चाहिँ अहिले त्यति सञ्चालनमा आएको छैन र आउने उसमै छ। शान्त वातावरण, अति नै उत्तम स्थान देखिएको छ। नमस्कार, कहाँबाट आउनुभयो तपाईँहरू?
नमस्कार। अब हामी यता कताबाट भनौँ तपाईँलाई, ठ्याक्कै कहाँबाट भन्दाखेरि चाहिँ म चाहिँ यता हराइचादेखि आएको होइन।
हजुर हजुर
यता आन्टी हुनुहुन्थ्यो, आन्टीले आज यता घुम्न जाउँ न त भन्नुभयो, अनि एकछिन आएको।
हजुर। कस्तो लाग्छ त यो यसरी प्रकृतिसँग तपाईँहरू चाहिँ आनन्द लिइराख्नु भएको रहेछ?
हजुर हजुर।
यो प्रकृतिसँग रमाउँदाखेरि कस्तो आनन्द, कस्तो अनुभूति भएको छ?
अब यो प्रकृतिसँग रमाउँदाखेरि चाहिँ एकदमै मलाई चाहिँ होइन शान्त वातावरण, एकदमै कस्तो भनौँ तपाईँलाई ठ्याक्कै आनन्दको अनुभूति, अनि अलिकति अब भनौँ न गौतम बुद्धको जस्तै शान्ति मिलिरहेको छ अलिकति।
आनन्दको अनुभूति भयो मिलिरहेको छ।
हजुर
अनि के भन्न चाहनुहुन्छ त यसको जुन यो पार्क, चिल्ड्रेन पार्क बनाउनु भएको छ, यो भोलिका दिनमा यो पार्कलाई कसरी अगाडि बढाउँदा हुन्छ, तपाईँको एउटा सुझाव सल्लाह कस्तो छ?
हजुर हजुर। अब मैले अहिले चाहिँ आज मेरो फर्स्ट टाइम हो होइन भन्नुपर्दा।
शुभ नाम के हो हजुर?
मेरो शुभ नाम सन्जोग पर्छ, सन्जोग सुन्दास पर्छ।
ए हजुरको?
मेरो नाम सपना राई हो, तर मलाई केही आउँदैन, सरी।
होइन, ठिकै छ।
हजुर हजुर
यसरी चाहिँ भनौँ तपाईँले आनन्द भरपुर रूपमा लिइराख्नु भएको छ।
हजुर हजुर हजुर।
हवस् त, एसटिभी खबर मार्फत दुई शब्द बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि खबर लिइदिनु भएकोमा।
ल त, अब यसरी यो ठाउँलाई हेर्दाखेरि साह्रै नै मनमोहक दृश्य पनि देखिएको छ र यसरी यो ठाउँलाई भोलिका दिनमा धेरै राम्रो अनि युवाहरूले पनि यहाँ धेरै सहयोग गर्दै आउनुभएको छ। कहाँबाट हो त भाइहरू?
हामी यहीँ भुल्के सलकपुरबाट,
ए सलकपुरबाट। अनिखेर यो ए बासिन्दा हो, के भन्न चाहनुहुन्छ त यो पार्कको बारेमा?
हामी यहीँको बासिन्दा हो। म चाहिँ त्यो म भन्न सक्दिनँ। म साथीलाई उता उता साथी साइडे
ए कस्तो भन्न सक्दिनँ, त्यस्तो भन्यो युवा भएपछि त यो क्षेत्रलाई अगाडि बढाउन।
उसले भन्छ।
भाइको शुभ नाम के हो? शुभ नाम के हो?
मेरो सर डेभिड राई।
अनि के गर्नुपर्छ त यसलाई चाहिँ अगाडि बढाउनको लागि?
अगाडि बढ्नु लागि अझै यसमा गर्नुपर्छ, धेरै छ गर्नुको लागि, कम्प्लिट भएको छैन। यहाँ अब दाइहरू गर्नुहुँदैछ, बिस्तारै बिस्तारै हुँदैछ, कम्प्लिट हुन्छ,
त्यसमा युवाहरूले पनि साथ दिनुपर्छ,
दिनुपर्छ, अब गर्नुपर्छ होइन, गरिरहेछ युवाहरूले, श्रम गरिरहेछ।
श्रम गर्नुपर्छ, हामी पनि साथ दिन्छौँ भन्नुहुन्छ।
हामी पनि साथ दिन्छौँ होइन, हामीले पनि दिइरहेको छौँ, गरिरहेको छौँ।
ल, धेरै धन्यवाद भाइलाई पनि धेरै धेरै धन्यवाद। यसरी यो क्षेत्रलाई अगाडि बढाउने काम भइरहेको छ। यस्तै यस ठाउँलाई अझै राम्रो सभ्य र भव्य बनाउने काम पनि अगाडि बढिरहेको छ। यहाँका युवाहरूले पनि धेरै भरपुर सहयोग गर्दैछन् र आउने समयमा यो पार्कले एउटा चिल्ड्रेन पार्कको रूपमा चाहिँ विकास गरोस् र यहाँका युवाहरूले पनि यसमा चाहिँ भरपुर सहयोग गरेका छन्। र यसरी यो जङ्गलको बिचमा रहेको यो पार्क अति नै शान्त पार्कको रूपमा पनि देखिएको छ र आउने दिनमा यो पार्क अति नै भव्य सभ्य तरिकाले जाओस्। र तिमीको हो, के भन्छ त यो पार्क, के भन्छ? खेल्न, पौडी खेल्न कतिको मजा आउँदैछ?
अँ।
पौडी खेलेर आयो?
अँ।
त्यो ताललाई के भन्छ?
ताललाई।
त्यो अघि पौडी खेलेको ठाउँलाई के भन्छ?
त्यो बान, बुल्के बान।
भुल्के ताल, भुल्के बाँध भन्छ होइन?
बान हौ।
ओ कस्तो, के नाम हो तिम्रो?
अनुप।
ल, अब श्रम गर्नुपर्छ, यो पार्कलाई राम्रो बनाउनु पर्छ है।
ल।
ल ल, यसरी यो पार्क चाहिँ आफैमा सभ्य तरिकाको देखिएको छ, किनकि भर्खर यसको ओपनिङ हुँदैछ र बनाउने कुराहरू धेरै छन् यहाँ र बन्न बाँकी नै छ। र यो पार्कलाई अब अगाडि बढाउने काम भइराखेको छ। यहाँ अब युवा के छ त आज पार्कमा भेला हुँदा कस्तो लाग्यो?
हजुर, रमाइलो लाग्यो, यता बन्दै रहेछ होइन।
के नाम हो?
मेरो नाम शिव परियार होइन, गेलाल।
ए गेलाल। ल ल, अब हाम्रो फुच्चे पनि पार्कमा आएछन्, धेरै धेरै राम्रो। ल।
एसटिभी खबरलाई के भन्न चाहन्छौ?
अब एसटिभी खबरलाई सब्सक्राइब गरिदिनु, एकदम राम्रो छ यो एसटिभी च्यानल, त्यही भएर सबैले सब्सक्राइब गरिदिनु।
यो पार्कको एउटा विशेषता यसरी पार्कमा आउनेको चाहिँ यसरी आनन्द लिइराख्नेहरू धेरै हुनुहुन्छ यहाँ। ल कस्तो लाग्दैछ?
रमाइलो हुँदैछ।
ए के चटपटे पनि बन्दै रहेछ ल पार्कमा, उता खेल्नेहरू खेलिरहेका छन्।
रमाइलो चटपटे। स्पेसल हेर्नु है।
साह्रै राम्रो पार्क हुँदैछ है यो पार्क।
आमै आमै चटपटे व्यापार
ल ल ल केटाकेटीहरूले पनि यहाँनिर आनन्द लिइरहेका छन्। त्यसैले गर्दा यो पार्कमा सबैजना आउनु होला भन्न चाहन्छु र आउँदो दिनमा यो पार्कलाई चाहिँ सभ्य भव्य बनाइदिनु होला भन्दै बिदा हुन चाहन्छु। एसटिभी खबर मार्फत बिपिपी क्रान्ति, पूर्वको सलकपुरबाट।
भिडियो भयो है, चेन्ज हानिराख्नु न।